प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 5 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। भदौ 5 गते बिहिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, आज के गर्दाखेरि आजको दिन राम्रो हुन्छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको स्वास्थ्य, शिक्षा, प्रेम, व्यवसाय, आर्थिक स्थिति, पेसा, जागिर, कृषि, पशुपालन, जागिर, खेलकुद, हैन, हरेक क्षेत्रमा हामीहरू छोएर हरेक क्षेत्रको चर्चा परिचर्चा गर्नेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, हरेक राशिको छुट्टा छुट्टै मात्र 3 मिनटमा सबै कुरा तपाईँलाई बताउनेछौँ। आफ्ना लागि 3 मिनट समय छुट्याएर यो राशिफल सुन्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन आउनेछ भन्ने मलाई लाग्छ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेर्दै जाँदाखेरि तपाईँलाई आफ्नो विषयमा जान्न मन लाग्यो, चिना टिप्पणी कुण्डली हेराउन मन लाग्यो, कुनै दोष अथवा कुनै चिजले पीडामा हुनुहुन्छ, काम बनिराखेको छैन, चिना टिप्पणी कुण्डली हेराउन मन लाग्यो, ग्रह शान्ति गर्न मन लाग्यो भने तपाईँले मलाई सम्झन सक्नुहुनेछ। 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। भन्दै आउनुहोस्, सबभन्दा पहिला त पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल भदौ 5 गते बिहिबार, तदनुसार सन् 2025 अगस्त 21 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि, तिष्य नक्षत्र, व्यतिपात योग, वाणिज्यकरण, आनन्दादि योगमा शुभ योग रहेको छ भने आज चन्द्रमा कर्कट राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:34 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:16 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 7:16बाट बिहान 10:30 जाँदासम्म रोग उद्वेग बेला यो दिनकै अशुभ समय रहेको छ भने 10:30बाट मध्याह्न 12:08 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 12:08बाट दिउँसो 3:23 जाँदासम्म लाभ अमृत यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय रहेको छ। 3:23बाट बेलुका 5 बजेसम्म काल बेला रहेको छ, जसलाई अत्यन्त हानि अशुभकारक समय भनिन्छ भने 5 बजेदेखि सूर्यास्तसम्म शुभ समय रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट चतुर्थ भावमा रहनेछ। चतुर्थ भावमा रहेको चन्द्रमा जसले तपाईको ध्यानलाई घर, माता, सम्पत्ति र आन्तरिक शान्तिप्रति आकर्षित हुने देखिन्छ। आज भावनात्मक रूपमा सूक्ष्मता अत्याधिक बढ्न सक्ने दिन हो। आज अत्याधिक सेन्सिटिभ हुने दिन हो। स्वास्थ्यमा आज मनमा हल्का चञ्चलता, हृदयघात वा मानसिक तनावको सङ्केत देखिन्छ, सतर्क रहनुपर्छ। विद्यार्थीवर्गका लागि अध्ययनमा एकाग्रता घट्न सक्छ, तर पारिवारिक सहयोग र सही दिनचर्याले तपाईलाई पुनः ध्यानमा ल्याउन सक्छ। प्रतियोगी परीक्षाका तयारी गरिरहेकाहरूले भावनात्मक निर्णय टार्नु राम्रो हुन्छ। आर्थिक पक्षमा घर वा सम्पत्तिमा खर्च हुने सम्भावना छ। कुनै नजिकको व्यक्तिको सल्लाह बिना ठूलो आर्थिक निर्णय नगर्नुहोला। आज बचत गर्ने भावना जागृत भए पनि मनले भौतिक कुरातर्फ तान्न सक्छ। घर परिवारमा आमासँगको सम्बन्ध प्रगाढ बन्नेछ, तर कतिपय अवस्थामा आन्तरिक विषयले मनमा दुविधा ल्याउन सक्छ। सन्तान वा जीवनसाथीको भावनालाई व्यवस्था नगर्नुहोला। एक आपसमा सान्त्वना दिने दिन हो। प्रेम सम्बन्धमा आज गहिरो भएर सोच्नुहुनेछ। यदि सम्बन्ध नयाँ हो भने थप स्पष्टता आवश्यक हुनेछ। भावनाले नचलिकन व्यावहारिक निर्णय गर्नु राम्रो होला। पुराना प्रेमी प्रेमिका बीच पुनर्मिलनको सम्भावना रहेको छ। जीवन साथीसँग भावना प्रकट गर्न उत्तम दिन रहेको छ, तर एकअर्काको मातृभूमिप्रतिको भावना वा सम्पत्ति विषयमा छलफल गर्दा संयमित बन्नुहोला। सानो कुरा ठुलो बन्न सक्छ। पेसा जागिरमा घर परिवारको जिम्मेवारीको कारण जागिरमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ, तर मातृभावले प्रेरणा दिने भएकाले कुनै महत्त्वपूर्ण जिम्मेवारी ठिक ढङ्गले सम्पन्न हुनेछ। सरकारी कर्मचारी वा सेवा क्षेत्रका व्यक्तिहरूका लागि मध्यम दिन रहेको छ। व्यापार व्यवसायमा घर वा भूमि सम्बन्धी व्यापारमा फाइदा हुने सम्भावना छ। घरेलु उत्पादन, रियल इस्टेट र इन्टेरियर डिजाइन जस्ता व्यवसायमा लगानीका लागि विचार योग्य दिन हो। कृषि कर्ममा माताको आशीर्वाद झैँ प्रकृतिको साथ मिल्ने दिन छ, तर मनको उतार चढावले निर्णयमा प्रभाव पार्न सक्छ। खेल प्रेमीहरूका लागि भावनात्मक रूपमा बलियो हुनुपर्ने दिन हो। खेलाडीहरूका लागि गृह झगडा वा मानसिक चिन्ताले ध्यान विचलित गर्न सक्छ। कोच वा प्रशिक्षकसँग कुराकानी गर्नु फाइदाजनक होला। राजनीतिक क्षेत्र समाज सेवामा लागेका व्यक्तिका लागि घर समाजको संवेदनशील विषयमा बोली बाणीले ठूलो प्रभाव पार्न सक्छ। आज मातृभावना, राष्ट्रिय चेतना जागृत हुन्छ। कुनै गम्भीर विषयमा सार्वजनिक धारणा बनाउनुभयो भने सम्मान प्राप्त हुनेछ। यात्रामा परिवारजनसँग सँगै यात्रा गर्ने योजना सफल हुनेछ। एक्लै यात्रा गर्दा मन बुझाउन सङ्गीत, पुस्तक वा मनपर्ने साधन साथमा राख्नुहोस्। आज हजुरहरू जलस्रोतको नजिकको यात्रा लाभदायी हुन सक्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 6, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। आज भाग्यको 75% भाग्यबल रहेको छ। आजको दिन माता लक्ष्मीको पूजा गरी लक्ष्मीको मन्त्र ओम श्रीम यो जप गर्नाले तपाईलाई राम्रो हुनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट तेस्रो घरमा रहेको छ। तेस्रो घरमा रहेको चन्द्रमा जसले आज तपाईको कर्म शक्ति जाग्नेछ, तर भावुकता र मातृभावले पनि तपाईको निर्णयलाई कोमल बनाउन सक्छ। आज धेरै अरूको विषयमा विचार गर्दा आफ्नो कुरा भने यत्तिकै रहन सक्छ, त्यसैले अर्कालाई भन्दा आफूलाई पनि यसो विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज स्वास्थ्यमा शारीरिक तन्दुरुस्ती सामान्य रहनेछ, तर घाँटी, कण्ठ वा स्वरयन्त्रसँग सम्बन्धित सानो समस्या देखिन सक्छ। यात्रा गर्दा वा सञ्चारको अत्याधिक प्रयोगले आवाजको थकान हुन सक्छ। धेरै मिठो वा चिसो खानेकुरा सेवन नगर्नुहोला। विद्यार्थीवर्गका लागि आजको दिन लेखन, बोल्ने कला, प्रस्तुति र भाषिक दक्षता बढाउने दिन हो। कविता, भाषण, निबन्ध वा प्रस्तुति गर्ने विद्यार्थीलाई प्रशंसा प्राप्त हुन सक्छ। विदेशी भाषा वा सञ्चार माध्यमको अध्ययन गर्नेहरूका लागि उन्नतिको योग बलियो रहेको छ। आर्थिक पक्षमा वाणीको प्रयोगबाट धनलाभको योग छ। सञ्चार, लेखन, पत्रकारिता, युट्युब वा अनलाइन व्यापारमा संलग्न वृष राशिका जातकहरूका लागि राम्रो लाभ मिल्न सक्छ। भाइ बहिनी वा नजिकको मित्र मार्फत आर्थिक सहयोग वा सल्लाह पाइनेछ, तर सानो यात्रामा खर्च हुने सम्भावना छ। व्यर्थ खर्चबाट बच्न सचेत रहनुहोला। घर परिवारमा भाइ बहिनीहरूबीच सम्बन्ध अझ सुमधुर बन्नेछ। पारिवारिक सन्देश आदान प्रदान हुनेछ। सँगै बसेर योजना बनाउने दिन हो। पारिवारिक जमघट वा सानो भ्रमणको सम्भावना पनि रहन्छ। प्रेममा नयाँ उत्साह आउनेछ। एकअर्कासँग कुरा गर्न मन लाग्नेछ। खुलेर कुरा गर्न पाउनुहुनेछ। दूरीमा रहेको सम्बन्ध नजिकिनेछ। प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने आजको दिन अनुकूल छ। सञ्चार माध्यमबाट प्रेम अभिव्यक्त गर्नु लाभदायक हुनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग सहकार्यको भावना बढ्नेछ। यात्रा वा सँगै बसेर कुनै नयाँ योजना बनाउने अवसर आउन सक्छ। बोल्ने क्रममा सन्तुलन राख्न आवश्यक पर्छ। रिसको जवाफ प्रेमले दिन सक्नुहुन्छ भने सम्बन्ध झन बलियो हुनेछ। पेसा जागिरमा मिडिया, सञ्चार, विज्ञापन, लेखन, शिक्षण वा कला क्षेत्रमा काम गर्ने वृष राशिका जातकका लागि आज सुनौलो दिन हो। वरिष्ठ अधिकारी वा सहकर्मीहरूसँग विचार आदान प्रदान हुनेछ। फाइल तयार पार्ने, रिपोर्ट लेख्ने, अफिसियल प्रस्तुतिमा सहभागी हुने कार्य सफल हुनेछ। आज भावुक भएर निर्णय लिन सक्नुहुन्छ, त्यसैले व्यावसायिक भाव राख्नुपर्छ। व्यापार व्यवसायमा आज सानो लगानी वा प्रचार प्रसार मार्फत व्यापार बढाउन सकिन्छ। सञ्चार, स्टेसनरी, इलेक्ट्रोनिक्स, सवारी, ट्राभल एजेन्सी, विज्ञापन, अफलाइन अनलाइन व्यापारमा गति आउने दिन हो। कुनै नयाँ प्रस्ताव वा सम्झौता अघि बढ्न सक्छ। कृषिमा आज राम्रो दिन रहेको छ। कृषि उत्पादनमा सृजनशीलता मिसाउनु भयो भने उत्पादन राम्रो हुन्छ। खेलकुदमा आजको दिन तपाईको लागि राम्रो रहेको छ भने राजनीतिक क्षेत्र, समाजसेवामा सार्वजनिक बोलाइ, समाज मञ्च वा सामाजिक मञ्च वा प्रचार प्रसारमा संलग्न हुनुहुन्छ भने आज जनसमर्थन बढ्ने दिन हो। आज सानो यात्रामा सफलता मिल्नेछ। व्यावसायिक यात्राबाट नयाँ सम्बन्ध वा व्यापारिक लाभ मिल्ने सङ्केत छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज भगवान शिवजीलाई
गाईको दुध अर्पण गरी अथवा जल अर्पण गरी अगाडि बढ्नु। ओम नमः शिवाय मन्त्रको जप गर्नु निकै राम्रो हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट दोस्रो घर धनभावमा रहेको छ। आज तपाईको बोली, विचार, व्यवहार मार्फत भाग्य निर्माण हुने दिन हो। आजको दिन तपाईको घर परिवार, बचत र सम्बन्ध सम्बन्धी निर्णयमा विशेष ऊर्जा दिने खालको दिन हो। आज धन समृद्धि र सौन्दर्यको दिन पनि हो। स्वास्थ्यमा आजको दिन गला, मुख, दाँत, जिब्रो, पाचन तन्त्र आदिसँग सम्बन्धित समस्या देखिन सक्छन्। मनमा बोझको अनुभूति भएमा हल्का सङ्गीत, मौन ध्यान र कम बोल्नुले लाभ दिनेछ। दिनको उत्तरार्धमा मानसिक सन्तुलन सुधारिनेछ। विद्यार्थीहरूका लागि पढाइका विषयमा आज ध्यान अपेक्षाकृत राम्रो रहनेछ। विशेष गरी वाचन, लेखन, गणित, लेखाशास्त्र वा वाणी सम्बन्धी विषयहरूमा प्रगति हुनेछ। विद्यार्थीहरूले घर परिवारको सल्लाहबाट मार्गदर्शन पाउनेछन्। शब्द चयनमा सतर्कता आवश्यक छ, किनभने वाणी नै तपाईँको हतियार हुनेछ। आर्थिक स्थिति आज धन भावमा चन्द्रमाको उपस्थिति छ, धन आगमनको सम्भावना बलियो छ। विशेष गरी परिवारबाट प्राप्त सहयोग, सम्पत्ति, पेन्सन वा बैंकिङ कारोबारबाट सहजता हुने रहनेछ। तर बोलीको कारण आर्थिक निर्णय गलत हुन सक्ने सम्भावना छ, त्यसैले बोल्नु अघि सोच्नुहोला। घरमा आमा, पिताजी, दाजुभाइ वा बुजुर्ग सदस्यहरूको सल्लाह अनमोल हुनेछ। आज परिवारभित्र आत्मीयता र स्नेह भाव छाउनेछ। खाना पकाउने वा सँगै बसेर खाजाको कार्यक्रम सफल बनाउने दिन पनि हो। प्रेममा भावनाको स्थानभन्दा व्यवहार र वचनप्रति सजगता आवश्यक पर्ने दिन हो। प्रेम व्यक्त गर्दा बोलीमा कोमलता राख्नुहोस्, किनभने तपाईँको एक शब्दले प्रेमीको मन जित्न पनि सक्छ, टुटाउन पनि सक्छ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग ससाना कुरामा संवाद हुन सक्छ, तर वाणीको संयमता राख्नुहोला। दुई पक्षबीच आर्थिक विषयमा छलफल हुनेछ। मिलेर चल्ने सल्लाह राम्रो हुनेछ। आजको दिनमा घरको योजना, भविष्यको वित्तीय योजना बनाउने उचित समय हो। पेसा जागिरमा आज वाणी, व्यवहार, प्रस्तुति र कार्यशैलीबाट तपाईँको छवि बन्ने वा बिग्रने दिन हो। बैंक, लेखा, वित्त, व्यापार, ग्राहक सेवा, अनलाइन सपोर्ट जस्ता क्षेत्रमा कार्यरतहरूको लागि उत्तम दिन हो। बोल्दा बोल्दै प्रमोसन, नयाँ जिम्मेवारी वा सम्मान प्राप्त हुने योग पनि देखिन्छ, तर अत्याधिक अपेक्षा नगर्नुहोला। व्यापार व्यवसायमा आम्दानीको राम्रो सङ्केत छ। विशेष गरी खाद्य वस्तु, लेखाजोखा, बोल्ने बुझाउने पेसा वा बैंकिङ कारोबारमा धेरै लाभ लिन सक्ने दिन हो। व्यापारीले आज पुराना ग्राहकबाट लाभ लिने दिन तपाईँहरूका लागि रहेको छ। कृषकहरूका लागि कृषिमा परिवारका सदस्यसँग सल्लाह लिएर योजना बनाउनु राम्रो हुनेछ। धन सङ्कलन, मल बिउ खरिद, कृषि यन्त्र किनबेचको निर्णय लिन सकिने समय हो। खेल प्रेमीहरूका लागि आज प्रतिस्पर्धामा आफ्नो बोलचालीले आत्मविश्वास बढाउनेछ। दिन राम्रो रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक सेवामा लागेका व्यक्तिका लागि बोलीको प्रभावबाट जनमानस प्रभावित हुने दिन हो। नेता वा सामाजिक अगुवाका लागि संवाद, विचार, संयमित अभिव्यक्ति अत्यन्तै फलदायी हुनेछ। मञ्चमा बोल्नुपर्ने कार्यक्रम भए सफलता मिल्नेछ। यात्रामा आर्थिक प्रयोजन वा पारिवारिक सल्लाहका लागि छोटो यात्रा लाभदायक हुनेछ। सवारी साधनमा संयमता अपनाउनुहोस्। पक्कै पनि आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज बिहान वा साँझ तुलसी वृक्षमा जल अर्पण गरी श्रीकृष्णको स्मरण गर्नु। ओम श्री वासुदेवाय मन्त्र 111 पटक जप गर्नु, यसले राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशि कर्कटमा छ, यानि कि लग्नस्थ चन्द्रमा, जसको प्रभाव अत्यन्तै गहिरो र संवेदनशील हुने गर्दछ। आज तपाईँको आफैलाई गहिरो रूपमा अनुभव गर्नुहुनेछ। शरीर, विचार, सम्बन्ध र भावनाले तपाईँको सम्पूर्ण दिनलाई निर्देशित गर्नेछ। आज मनोमय जीवनमा सौन्दर्य, संवेदना र करुणाको अभिव्यक्ति गराउनेछ। स्वास्थ्यमा आज तपाईँको शारीरिक र मानसिक संवेदनशीलता उच्च रहनेछ। आफ्नो शरीरको सूक्ष्म अनुभूति हुनेछ। पेट, छाती वा पानी तत्त्व सम्बन्धी समस्यामा सतर्कता आवश्यक छ। विद्यार्थीवर्गले आफ्नो अध्ययनमा भावनात्मक प्रेरणा पाउनेछन्। यदि कुनै परीक्षाको तयारीमा हुनुहुन्छ भने आज आफ्नो अन्तर्प्रेरणा खोज्नुहोस्, किनभने बाहिरी हौसलाभन्दा पनि तपाईँ भित्रको आवाजले तपाईँलाई मार्गदर्शन गर्नेछ। लेखक, चित्रकार, गायक वा सृजनात्मक क्षेत्रका विद्यार्थीहरूलाई अभूतपूर्व ऊर्जा मिल्नेछ। आर्थिक पक्षमा व्यक्तित्व र बोली मार्फत आर्थिक अवसर देखा पर्न सक्छ। आफ्नो रुचि, सिप वा आफ्नै प्रयासबाट आज आम्दानीको देखिन्छ, तर खर्च पनि आत्मसन्तुष्टि वा भावनालाई ख्याल गरेर हुने सङ्केत छ। आवश्यकता र चाहनाबीचको सीमारेखा राख्नुपर्छ। घर परिवारमा आमा, दिदीबहिनी वा जीवनसाथीसँग भावनात्मक निकटता बढ्नेछ। आज परिवारलाई समय दिनु शुभ हुनेछ। तपाईँको व्यवहारले घरको वातावरणमा शान्ति र स्नेहको अनुभूति ल्याउनेछ। पुराना कुनै पारिवारिक यादले मनलाई गहिरो छुने सम्भावना छ। प्रेममा अत्यन्त भावुक, संवेदनशील र समर्पित बन्नुहुनेछ, तर कहिलेकाहीँ अत्याधिक संवेदनशील हुँदाखेरि गलत बुझाइमा परिणत हुन सक्छ। संवादमा स्पष्टता र समन्वय राख्नु राम्रो छ। नयाँ प्रेम सम्बन्ध सुरु गर्न चाहनेका लागि शुभ सङ्केत देखिएको छ। दाम्पत्य जीवनमा करुणा, समझदारी र सहानुभूतिको महत्त्व बन्नेछ। जीवन साथीको भावना बुझ्न सक्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। संवेदनशीलता अत्याधिक नबढाउनुहोस्, यो कुरालाई ख्याल गर्नुहोला। पेसा जागिरीहरूका लागि कार्यक्षेत्रमा तपाईँको मिजाज, व्यवहार र अनुहारको हावभावबाट प्रभाव पर्नेछ। अत्याधिक भावुकताले ध्यान हटाउन सक्छ, तर सृजनात्मक कार्य, परामर्श सेवा, मानव स्रोत वा शिक्षण क्षेत्रमा हुनुहुन्छ भने यो तपाईँको दिन हो। आफ्नो भावना नियन्त्रणमा राख्दै अघि बढेमा नेतृत्व, स्नेह दुवै प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा ग्राहक सेवा, क्रिएटिभिटी र ग्राहकको भावना बुझ्ने क्षमता महत्त्वपूर्ण हुनेछ। आजको दिन ग्राहकसँगको व्यवहारबाट लाभ वा हानि दुवै हुन सक्छ। कृषक वर्गहरूका लागि जल सम्बन्धी कृषि, फुल खेती वा नर्सरी, झार बुटी आदिमा संलग्न जातकका लागि राम्रो दिन हो। खेलमा आज तपाईँको मानसिक सन्तुलन र आत्मबल महत्त्वपूर्ण हुनेछ। साथीसँग सहयोगको भावना बढ्नेछ। राजनीतिक क्षेत्र, समाजसेवामा भावनाले गर्दा कुनै विषयमा सहानुभूति बढ्न सक्छ। यदि तपाईँ समाजसेवा वा नेतृत्व भूमिकामा हुनुहुन्छ भने आज जनभावनालाई छुन सक्ने दिन हो। सार्वजनिक कार्यक्रममा कोमल भाषण र जनकल्याणकारी अभिव्यक्ति प्रशंसा पाउनेछ। यात्रामा घर परिवारसँग सँगै गरिने यात्रा अत्यन्तै सफल हुनेछ। पारिवारिक काम, मातृ सम्बन्धी धार्मिक यात्रा वा तीर्थयात्राको लागि उत्तम समय रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 7, शुभ रङ सेतो, शुभ दिशा उत्तर पूर्व ईशान्य कोण। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान चन्द्रमाको स्मरण गरी सोमसोमाय मन्त्रको जप गर्नु निकै राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आफ्नो राशि लग्नबाट 12औं घरमा रहेको छ। 12औं भावमा रहेको चन्द्रमा जसले आज तपाईँले आफ्नो विषयमा आफैले गल्ती गरेका विगतका कुराहरूलाई सम्झिएर सुधार्ने दिन हो। आज अरूको कुराको लहलैमा लागेर हिँड्ने दिन होइन। आज एकान्त प्रेम, कलात्मक र आध्यात्मिक विश्रान्तिको आकर्षण दिलाउने दिन हो। आज आफूले आफैलाई मैले के गरिरहेको छु भनेर विचार गर्ने दिन हो। स्वास्थ्यमा आज निद्रा, थकान, रक्तचाप, पाचन, मानसिक सन्तुलनमा अलिक असहजता देखिन सक्छ। त्यसैले मन र शरीर दुवैलाई आराम दिने वातावरण राख्नु शुभ हुनेछ। आज अनौठा सपना देख्ने, अलिकति बेचैनी भएको महसुस हुने दिन पनि हो। विद्यार्थीहरूका लागि एकाग्रता घट्न सक्छ, तर सृजनात्मक विषय, लेखन, सङ्गीत वा ध्यानमार्गी अध्ययनको लागि अत्यन्तै उपयुक्त समय रहेको छ। अध्यात्म, दर्शन, विदेशी साहित्य वा मौन अध्ययनमा रुचि बढ्नेछ। यदि विदेश अध्ययनको तयारीमा हुनुहुन्छ भने आज ठोस योजना बनाउने दिन हो। आर्थिक पक्षमा खर्चको सम्भावना धेरै छ। विशेष गरेर स्वास्थ्यमा, यात्रामा, परोपकार वा विलासी वस्तुमा खर्च हुन सक्छ। तर यो खर्च कुनै दुःखदायी होइन, बरु आवश्यक वा आत्मसन्तुष्टिका लागि हुनेछ। नयाँ आम्दानीभन्दा पुरानो स्रोत व्यवस्थापनमा ध्यान दिनु उपयुक्त हुनेछ। घर परिवारमा आजको दिन थोरै अलग मौन र आत्ममूल्याङ्कनको दिन रहन सक्छ। त्यसैले परिवारसँग समय कम दिन सकिनेछ। तर यदि पारिवारिक सदस्य बिरामी छन् भने वा विदेशमा छन् भने तिनीहरूको समाचार वा सम्पर्क आज आउने सङ्केत बलियो रहेको छ। दाम्पत्य जीवनमा केही परेवा जस्तो मौनता देखिन सक्छ, तर नकारात्मक होइन, आत्मिक अनुभूति बढेको हो। प्रेम सम्बन्धमा गहिरो भावना, एकअर्काको लागि त्याग र अदृश्य नाता अनुभव हुने दिन हो। तर शब्दले होइन, मौन नजरले बुझ्नुपर्ने दिन पनि तपाईँहरूका लागि रहेको छ। जीवन साथीसँग सम्बन्धमा शान्तता, गहिरो बन्धन तथा थोरै मौनता देखिन्छ। आज पति पत्नी दुवैलाई थोरै एकान्त चाहिने समय हो। पेसा जागिरमा कार्यक्षेत्रमा मन गहिरो लाग्ने, ध्यान केन्द्रित गर्न गाह्रो हुने दिन हो। विशेष गरी जुन काममा नियमित हतार, प्रतिस्पर्धा र तीव्रता हुन्छ त्यहाँ आज ढिलाइ हुन सक्छ। विदेश सम्बन्धी काम, अन्तर्राष्ट्रिय संस्था, रिसर्च वा सेवा क्षेत्रमा लाभ देखिन्छ।
कर्मचारीहरूले मौन, गम्भीर र शान्त रहँदा सम्मान पाउने दिन हो। व्यापार व्यवसायमा आज बोल्ने भन्दा सोच्ने, योजना बनाउने र खर्च नियन्त्रण गर्ने दिन हो। नयाँ लगानी नगरौँ, बरु पछिल्लो आर्थिक विवरण, घाटा वा अधुरो हिसाब किताब सम्हाल्ने उचित दिन हो। यदि तपाईँको व्यापार विदेश आयात निर्यात वा अनलाइन सेवा सल्लाहसँग सम्बन्धित छ भने आजको दिन गहिरो छलफल वा रणनीति तयार गर्न प्रयोग गर्न सकिन्छ। कृषक वर्गहरूका लागि आजको दिन लेखाजोखा मिलाउने खालको दिन हो। आज मन नलाग्ने वा थकानको अनुभूति हुन सक्छ, तर मानसिक विश्रामले पुनः ऊर्जाशील बनाउनेछ। खेलकुदमा फिजिकल एक्टिभिटी लगायत ध्यान केन्द्रित हुनुपर्ने खेलहरूमा कमजोरी महसुस हुन सक्छ। आज अलिकति शरीरको पनि ख्याल गर्ने दिन हो। राजनीतिक क्षेत्र, समाजसेवामा आज तपाईँको विचार गहिरा छन्, तर अभिव्यक्तिमा मौनता छ। यसैले ठुलो जनसभा वा भाषणको दिन होइन, बरु नीति निर्माण, योजना वा आत्मपरीक्षणको दिन हो। यदि सामाजिक सेवामा हुनुहुन्छ भने अस्पताल, सेवा केन्द्र वा गुप्तदान जस्ता कार्य आज अत्यन्तै शुभ रहनेछन्। यात्रामा विदेश यात्रा, आध्यात्मिक यात्रा वा सहर बाहिर विश्रामको लागि उत्तम दिन हो। सफा ठाउँ, जलप्रवाह नजिक वा आश्रम जस्तो शान्त वातावरणको यात्रा गर्ने योजना शुभ हुनेछ। एकान्त यात्रा अझ प्रभावकारी, मनको बोझ हट्ने सङ्केत रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7 9, शुभ रङ हल्का सेतो, शुभ दिशा पश्चिम। आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। आज भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्र 111 पटक जपेर अगाडि बढ्नु राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट एकादश भावमा रहेको छ। आज तपाईँका लागि सकारात्मक ऊर्जा, सामाजिक सहयोग, आकांक्षाहरू सफल परिणाम दिने सङ्केत रहेको छ। आज बुद्धि, वाणी र कर्मबाट सौन्दर्य, धन, प्रेम र लोकप्रियता प्राप्त गर्ने अपूर्व संयोग रहेको छ। स्वास्थ्यमा आज शारीरिक रूपमा तपाईँ सशक्त महसुस गर्नुहुनेछ। कसैको सेवामा लाग्नाले आत्मसन्तुष्टि पाउनुहुनेछ, तर अत्याधिक व्यस्तताले थकान, टाउको दुखाइ वा पाचनमा असहजता देखिन सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन इच्छा शक्ति, लक्ष्य प्राप्ति र टिमवर्कको दिन हो। कक्षा, ट्युसन वा समूह अध्ययनमा राम्रो प्रगति हुनेछ। यदि तपाईँ परीक्षा फलको प्रतीक्षामा हुनुहुन्छ भने सकारात्मक नतिजा पाउने सङ्केत हो। नयाँ पाठ्यक्रममा दर्ता, विदेशी भाषा वा पदवी मैत्री अध्ययनको योजना अघि बढाउने उचित समय हो। आर्थिक पक्षमा लाभदायक उन्नतिको र आय वृद्धिको सङ्केत छ। धेरै समयदेखि प्रयास गर्दै आएको कार्यबाट लाभ पाउने दिन हो। आफ्नो सिप वा नेटवर्किङ प्रयोग गरेर अतिरिक्त आम्दानी गर्न सकिने दिन हो। पुरानो लेनदेन, लगानी वा साथी मार्फत आर्थिक सहयोग लाभ पाउने सङ्केत छ। घरमा मित्रवत वातावरण रहनेछ। आज घरमा ससाना सरसफाई, सजावट वा रमाइलो जमघटको सम्भावना रहेको छ। प्रेममा साझेदारी, सहकार्य र समझदारी बलियो हुनेछ। यदि सम्बन्धलाई नयाँ रूप दिन चाहनुहुन्छ भने आज उपयुक्त दिन हो। साझा योजना मिलेर यात्रा वा भविष्यको योजना बनाउने समय हो। नयाँ सम्बन्ध सुरु गर्न चाहनेका लागि मित्रबाट प्रेममा रूपान्तरण हुने सङ्केत छ। मित्रवत व्यवहार नै लाभदायी हुन्छ। दाम्पत्य सम्बन्धमा सँगै मिलेर गरेका योजना सफल हुनेछन्। आजको दिन समर्पण र विश्वासको बलमा सुमधुर सम्बन्ध बन्नेछ। साथै जीवनसाथी मार्फत लाभ वा सहयोग पाउने सम्भावना पनि प्रबल छ। आज जागिरमा सहकर्मी, वरिष्ठ वा कनिष्ठ सबैसँग सम्बन्ध सुदृढ हुनेछ। ग्रुप प्रोजेक्ट, सामूहिक निर्णय वा बैठकहरूमा तपाईँको रायलाई मान्यता मिल्नेछ। नयाँ अवसर, पदोन्नति वा आम्दानीमा वृद्धिको सङ्केत छ। गोप्य रूपमा तपाईँको तारिफ हुने वा उच्च तहमा चर्चा हुने दिन हो। व्यापारमा आज नयाँ डिल, ठेक्का, साझेदारी वा ग्राहक सङ्ख्यामा वृद्धिको सङ्केत बलियो छ। पुराना सम्पर्क फेरि जीवित हुनेछन्। नयाँ ग्राहकले विश्वास गर्नेछन्। साथी वा परिवारसँग मिलेर गरिने व्यवसायमा लाभ हुनेछ। सामाजिक मिडिया, विज्ञापन वा प्रचार प्रसारको प्रयोग गरेमा लाभ दोब्बर हुनेछ। कृषकहरूका लागि आज राम्रो दिन हो, लाभदायक छ। पशुपालनमा पनि लाभदायी छ। खेलमा आज प्रतिस्पर्धा वा छनौट प्रक्रिया छ भने तपाईँको टिम लिडरको रूपमा उभिने सम्भावना छ, एकदम राम्रो छ। राजनीतिक क्षेत्र, सामाजिक सेवामा लागेका व्यक्तिका लागि जनता, मित्र वा कार्यकर्तामाझ लोकप्रियता बढ्ने दिन हो। आज यात्रा लाभदायी रहनेछ, विशेष गरी मित्र वा सहकर्मीसँग। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 9, शुभ रङ हरियो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज लक्ष्मीनारायण भगवानको पूजा गरी लक्ष्मीनारायणाभ्याम नमः मन्त्रको जप गर्नु 11 पटक निकै राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा रहेको छ। दशम भावमा रहेको चन्द्रमा जसले तपाईँको कर्मलाई विशेष रूपमा देखाउँछ। यो भावले आजको दिनमा तपाईँको कर्म र कर्तव्य केन्द्रमा रहनेछन्।
काम गरेर भाग्य बनाउने दिन हो। आज शरीर सक्रिय छ, मानसिक रूपमा लक्ष्यप्रति केन्द्रित रहन सक्नुहुन्छ, तर कामको चाप, जिम्मेवारी र दौडधुपले थकान वा टाउको दुखाइको समस्या आउन सक्छ। विद्यार्थीवर्गका लागि आज कडा मेहनत, नेतृत्वदायी क्षमताको परीक्षा दिने दिन हो। कक्षा प्रतिनिधि बन्ने, समूहमा अग्रपंक्तिमा बोल्ने वा शिक्षकको विश्वास जित्ने दिन हो। कर्मभाव बलियो भएकाले प्राविधिक शिक्षा, व्यवस्थापन, प्रशासन वा आर्ट डिजाइनमा सम्बन्धी विधामा सफलता मिल्ने सङ्केत छ। आर्थिक पक्षमा पेसागत आम्दानीको राम्रो सङ्केत छ। आज गरिने परिश्रमबाट पारिश्रमिक बोनस वा सेवा शुल्क पाउने सम्भावना बलियो छ। व्यावसायिक रूपमा आजको निर्णयले भविष्यमा लाभदायक परिणाम दिन सक्छ। कुनै सार्वजनिक संस्था वा कुनै ठूला व्यक्तिसँग आर्थिक सम्बन्ध बनाउने दिन पनि बन्न सक्छ। घर परिवारमा आज तपाईँको जिम्मेवारी र निर्णयलाई सम्मान गरिनेछ। घरको कुनै काम योजना तपाईँको सक्रियताबाट अघि बढ्नेछ। पारिवारिक नाम, प्रतिष्ठा वा व्यापारको प्रसङ्गमा तपाईँको सल्लाह मुख्य हुनेछ। पिताजी वा घरका बुजुर्ग सदस्यसँग विशेष संवाद वा कर्तव्यको अनुभूति हुने सम्भावना रहेको छ। प्रेममा आज काम व्यस्तता बढी भएकाले समय कम दिन सक्नुहुन्छ, तर सच्चा भावना देखाउने र संक्षिप्त संवादमै गहिरो प्रभाव पर्ने क्षमताको दिन हो। दाम्पत्य सम्बन्धमा जीवनसाथी तपाईँको कार्यक्षमता, परिश्रम र व्यवहारबाट सन्तुष्ट हुनेछन्। दाम्पत्य जीवनमा आज व्यावसायिक योजना, पारिवारिक दायित्व र भविष्य योजनाको संवाद हुनेछ। पेसा जागिरमा आज कार्यक्षेत्रमा तपाईँको कार्यशैली, व्यवहार र निर्णय क्षमताबाट सबै प्रभावित हुनेछन्। सिनियरबाट प्रशंसा, महत्त्वपूर्ण जिम्मेवारी वा नेतृत्वको अवसर पाउन सकिने दिन हो। प्रशासन, व्यवस्थापन, बैंकिङ, न्याय, सौन्दर्य वा मिडिया सम्बन्धी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि विशेष फलदायी रहेको छ। व्यापार व्यवसायमा पेसागत छवि, कर्पोरेट अनुशासन र ब्रान्डिङमा केन्द्रित दिन रहेको छ। नयाँ साझेदारी, व्यापार विस्तार वा ठूला क्लाइन्टसँग भेटघाटका लागि उपयुक्त दिन हो। कृषिमा आज विवेकशील निर्णय, बजेट योजना वा सरकारी अनुदान सहयोगका विषयमा सफलता मिल्ने दिन हो। खेलकुदमा कप्तान, प्रशिक्षक वा व्यवस्थापकको भूमिका प्रभावशाली रहनेछ। राजनीतिक क्षेत्र, समाजसेवामा सार्वजनिक प्रतिष्ठा, कार्यक्षमता र निर्णयको प्रभाव रहनेछ। राजनीतिक, सामाजिक नेतृत्व वा सङ्घ संस्था मार्फत मान्यता, सम्मान वा पुरस्कार प्राप्त हुने सम्भावना रहेको छ। आज तपाईँ कुनै योजना सार्वजनिक गर्न चाहनुहुन्छ भने आज शुभ दिन हो। यात्रामा व्यावसायिक भेटघाट, सरकारी काम, अफिसियल भ्रमणको योग बनेको छ। विदेश वा सहर बाहिरको यात्रा आज सफल हुन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क 6, 10, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज माता लक्ष्मीको पूजा गरी ओम लक्ष्मी नमः मन्त्रको जप गर्नु 21 पटक धेरै राम्रो हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट भाग्य स्थान नवौं स्थानमा रहेको छ। नवौं स्थानमा रहेको चन्द्रमा जसले आजको दिन तपाईँलाई केही न्यानो सन्देश दिने दिन हो। आज परोपकारी काममा तपाईँ लाग्न सक्नुहुन्छ। आज मनमा शुभ चिन्तन, आशावादी दृष्टिकोण बढाउनेछ। स्वास्थ्यमा आजको दिन मानसिक रूपमा शान्त र उत्साही महसुस हुनेछ। नवम भावले ऊर्जा र आशा तपाईँमा ल्याउनेछ, तर लामो यात्रा, थकाइ वा पेट सम्बन्धी सामान्य असहजता हुन सक्छ। शारीरिक रूपमा ठिक नभएमा तपाईँले अलिकति ध्यान गर्नु राम्रो हुन सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन धार्मिक, दार्शनिक वा अनुसन्धानमा केन्द्रित अध्ययनका लागि विशेष शुभ छ। उच्च शिक्षा, स्कलरसिप, विदेश अध्ययन वा इन्टरभ्यूका लागि सकारात्मक परिणामको दिन हो। गुरु वा शिक्षकसँगको संवाद लाभदायक हुनेछ। शिक्षा र संस्कार दुवै समेटिएको छ। आर्थिक पक्षमा आज भाग्यको सहयोगले आर्थिक पक्षमा उन्नतिको सम्भावना छ। अप्रत्याशित ठाउँबाट सहयोग मिल्न सक्छ, जस्तै पुरानो बन्धु, गुरु वा भाग्य जोडिएको सम्बन्ध। पारिवारिक सम्पत्ति, धार्मिक संस्थाबाट फाइदा वा पितृ सम्बन्धी लाभको सम्भावना छ। आर्थिक योजना आज बनाउँदा भाग्यले साथ दिने दिन हो। घर परिवारमा आज धार्मिक कार्यक्रम, सांस्कृतिक वार्ता वा पुरानो परम्पराको स्मरण हुने दिन हो। पिता, गुरु वा पण्डितसँगको संवाद हुनेछ। पुस्तक पढ्ने, परिवारलाई सन्देश दिने वा सँगै भजन कथा वा पूजामा सरिक हुने अवसर मिल्न सक्छ। प्रेममा भक्ति, विश्वास र आध्यात्मिक निकटताको अनुभूति हुनेछ। नयाँ प्रेम प्रस्ताव आउन सक्छ, विशेषतः धर्म, शिक्षा वा सामाजिक कार्य मार्फत। पुराना सम्बन्धमा आस्था र माफीको भाव आउँछ। यदि केही गलतफहमी थियो भने समाधानको दिन हो। जीवनसाथीसँग धार्मिक सहकार्य, यात्रा वा गुरुजनसँगको सल्लाहमा मिलेर अघि बढ्ने दिन हो। त्यस्तै गरेर पेसा जागिरमा आज सरकारी काम, कानुनी प्रक्रिया, परामर्श सेवा, शिक्षण, अध्यात्म वा अनुसन्धान सम्बन्धी क्षेत्रहरूमा विशेष सफलता मिल्नेछ। प्रमोसन वा सम्मान प्राप्त हुने योग हो। सिनियर अफिसर वा मार्गदर्शकको सहयोगमा नयाँ अवसर मिल्न सक्छ। भाग्य तपाईँको पक्षमा छ। नयाँ काम सुरु गर्नु पूर्व कसैसँग सल्लाह लिएको राम्रो हो। व्यापार व्यवसायमा पुराना सम्बन्ध, सल्लाह वा गुरुको सुझावबाट लाभ लिन सकिनेछ। नयाँ साझेदारी गर्नु अघि आशीर्वाद लिँदा सफलता मिल्छ। कृषक वर्गहरूका लागि आजको दिन राम्रो छ। धर्म, संस्कृति र पुराना परम्पराको समावेश गर्ने सोच बढ्नेछ। फलफुल, जडीबुटी र सिँचाइको नयाँ प्रविधि अपनाउने सोचले भविष्य सुरक्षित हुनेछ। खेल प्रेमीहरूका लागि मनोबल उच्च रहनेछ। आत्मबल, मार्गदर्शन र प्रेरणाको साथ राम्रो प्रदर्शन हुने देखिन्छ। राजनीतिक क्षेत्र, समाजसेवामा लागेका व्यक्तिका लागि आज धर्म, नीति र दर्शनको प्रभाव देखिनेछ। आदर्श मूल्य मान्यता प्रस्तुत गरेमा जनताको मन जित्न सकिनेछ। गुरु वा सत्सङ्गको सम्पर्कले समाजमा नयाँ मार्गदर्शन ल्याउनेछ। यात्रामा धार्मिक यात्रा, तीर्थयात्रा वा गुरु भेटघाटको यात्रा शुभ रहेको छ। विदेश जाने सोचमा हुनुहुन्छ भने आज योजना बनाउने वा आवेदन दिने शुभ दिन हो। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 3 9, शुभ अङ्क सँगै शुभ रङ रहेको छ गाढा पहेँलो, शुभ दिशा पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। ओम नमो भगवते वासुदेवाय 118 पटक जपेर अगाडि बढ्नु राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौँ घर अष्टम भावमा रहेको छ। अष्टम भावमा रहेको चन्द्रमा जसले आज तपाईँलाई केही कुराहरू आकस्मिक हुन सक्छन् जहाँ तपाईँ गम्भीर बन्न सक्नुहुन्छ। आज केही सङ्कट पनि देखाउन खोजेको छ, अलिकति चुनौतीहरू केही रहन सक्छन्। आज आफू एकदम हरेक कुरामा सतर्क रहेको राम्रो। आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने दिन हो। पुराना रोगले सताउन सक्छ, विशेष गरी पाचन, मूत्र, पाठेघर वा गुप्ताङ्ग सम्बन्धी समस्यामा सावधानी अपनाउनु होला। विद्यार्थीवर्गका लागि आज अनुसन्धान, गहिरो अध्ययन, मनोविज्ञान, ज्योतिष, गुप्त विज्ञान वा दर्शनसँग सम्बन्धित विषयमा केन्द्रित रहनेछ। कसैलाई नयाँ खोज, आलेख वा निबन्ध लेखनको कार्य सुम्पन सकिन्छ। एक्लै पढ्न, ध्यान गर्न वा पुस्तकालयमा समय बिताउन चाहिने ऊर्जा प्रदान गर्ने दिन हो। आर्थिक पक्षमा अष्टम भावले अचानक धन, बिमा, पितृ सम्बन्धी वा गोप्य आम्दानीको सङ्केत गर्दछ। यस्तो स्थान व्यक्तिबाट धन लाभ हुन सक्छ जुन आशा गरिएको थिएन, तर खर्च पनि अप्रत्याशित रूपमा बढ्न सक्ने देखिन्छ। घर परिवारमा केही गम्भीर संवाद वा पुराना रहस्यहरूको खुलासा हुन सक्छ। पितृपक्षको समस्या, बुबाको स्वास्थ्य वा वंश सम्बन्धी विषयमा ध्यान दिनुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ कुरा जान्न पाउने तर संवेदनशील बन्नुपर्ने समय हो। आज प्रेममा गहिरो आकर्षण, इमान्दारीको परीक्षा वा गोप्य संवादको दिन हो। कसैप्रति गहिरो भावना छ भने प्रकट गर्न उपयुक्त समय, तर भावनालाई स्पष्ट रूपमा राख्नु आवश्यक छ, अन्यथा भ्रमको सम्भावना बढिन्छ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग केही संवेदनशील विषयमा खुल्ला संवाद गर्नुपर्ने दिन हो। अहिलेसम्म नबोलेको कुरा आज उजागर हुन सक्छ, तर यसले सम्बन्धमा गहिरोपन ल्याउने सम्भावना पनि बलियो छ। शङ्काले आज अप्ठ्यारो पार्न सक्छ। पेसा जागिरमा कार्यक्षेत्रमा गोप्य जिम्मेवारी, अनुसन्धान, गोपनीय योजना वा कानुनी कागजातसँग काम गर्ने सम्भावना रहेको छ। इन्क्वायरी, रिपोर्टिङ वा साइकोलोजी परामर्श, बिमा, बैङ्किङ वा कर सम्बन्धी क्षेत्रमा कार्यालयहरूका लागि लाभदायक, कार्यरतहरूका लागि लाभदायक हुनेछ र यस्ता कार्यालयमा गर्ने व्यक्तिको प्रमोसन हुन सक्छ। कुनै ढिलो भएको काम आज पुनः चलायमान हुन सक्छ। व्यापार व्यवसायमा गोप्य योजना, पुनर्संरचना, गुप्त लगानी, नयाँ स्रोत खोजीका लागि उपयुक्त दिन रहेको छ। जोखिममा परेको योजनालाई बचाउने उपाय भेटिनेछ। नयाँ लगानी वा कर दस्तावेज तयार गर्ने दिन हो। कृषक वर्गहरूका लागि कृषिमा आज माटो परीक्षण, बिउको जाँच वा पशुपालनको गहिरो निरीक्षण गर्न उचित समय रहेको छ। आजको दिनमा खेलप्रेमीहरूका लागि व्यक्तिगत अभ्यास, रणनीतिक योजना ध्यान केन्द्रित गर्न उपयुक्त छ। राजनीतिक क्षेत्र, समाजसेवामा लागेका व्यक्तिहरूका लागि गोप्य बैठक, रणनीति निर्माण वा सङ्गठनभित्रका अन्तर्कथामा संलग्न हुन सक्ने दिन हो। कसैले तपाईँको गोपनीयता परीक्षण गर्न सक्छ, त्यसैले विवेक कायम राख्न आवश्यक छ। राजनीतिक भावनालाई होइन तर्कलाई प्राथमिकता दिनु उपयुक्त होला। यात्रामा आज अचानक यात्रा हुन्छ, विशेष गरी स्वास्थ्य, कागजात वा पितृ सम्बन्धी कामको लागि। टाढाको तीर्थ वा चिरपरिचित नठानिएको ठाउँमा जान सकिने सम्भावना रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 8, शुभ रङ गाढा निलो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज नमो नारायणाय मन्त्र 108 पटक जपेर अगाडि बढ्नु राम्रो हुन्छ।
त्र्यम्बकम यजामहे भन्ने जो महामृत्युञ्जय मन्त्र छ, यो महामृत्युञ्जय मन्त्र श्रवण गर्नु पनि तपाईँका लागि लाभदायक हुनेछ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सातौं घर सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमा निकै राम्रो मानिन्छ। व्यापारिक सम्बन्ध बढ्ने, सामाजिक जीवनको भावमा गमन गर्ने दिन हो। आज तपाईँले जीवनसाथी, साझेदार र सार्वजनिक सम्बन्धहरूमा विशेष ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। आज साथ सहयोग पाइला पाइलामा पाइने दिन हो। स्वास्थ्यमा सामान्य रहने देखिन्छ, तर मानसिक थकान, तनाव वा अरूसँग कुराकानीले चञ्चलता ल्याउन सक्छ। धेरै कुरा मनमा राखेर तनाव लिने प्रवृत्ति आज बढ्न सक्छ, त्यसैले खुल्ला संवाद र विश्राम आवश्यक छ। दाम्पत्य जीवन वा कार्य साझेदारीबाट उत्पन्न भावनात्मक असरले शारीरिक स्वास्थ्यमा पनि प्रभाव पार्न सक्छ। विद्यार्थीहरूका लागि आज सहकार्यमा आधारित अध्ययन वा परियोजनामा राम्रो सफलता मिल्नेछ। ग्रुप प्रोजेक्ट, टिमवर्क, जोडीमा पढ्ने अभ्यास वा प्यानल डिस्कसन प्रभावशाली हुनेछ। कसैको सल्लाह वा सहयोगले परीक्षा वा नतिजामा सकारात्मक मोड ल्याउनेछ। आर्थिक पक्षमा आज व्यापारिक साझेदारी, श्रीमान श्रीमती वा साथीबाट आर्थिक सहयोग सल्लाह मिल्न सक्छ। नयाँ योजना, सम्झौता वा ठेक्का सुरु गर्न शुभ समय रहेको छ। दाम्पत्य जोडीको मिलेर गरेको खर्च लाभदायक साबित हुन सक्छ, तर अरूको सल्लाह लिँदा विवेक प्रयोग गर्नु होला, अन्धविश्वासमा नलाग्नु होला। घर परिवारमा जीवनसाथी, दाजुभाइ वा जेठाजु भाउजूसँग सुमधुर सम्बन्ध रहनेछ। परिवारमा कुनै समूहगत निर्णय, विवाह वा सल्लाहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आज गम्भीरता, गहिरो संवाद र भावनात्मक समझदारीको आवश्यकता देखिन्छ। यदि तपाईँ कसैसँग सम्बन्धमा हुनुहुन्छ भने आज सँगै भविष्यको योजना बनाउने उपयुक्त दिन हो। नयाँ प्रेम प्रस्ताव राख्ने सोच छ भने सत्यता र इमान्दारीपूर्ण व्यवहारले त्यसलाई स्वीकार बनाउनेछ। दाम्पत्य जीवनमा आज संवाद, साथ र परिपक्वता केन्द्रमा रहनेछ। पति पत्नीबीच गहिरो सल्लाह, भविष्यका योजना वा घरको जिम्मेवारी बाँडफाँड हुने सम्भावना छ। जीवनसाथीको स्वास्थ्य वा मानसिक अवस्थाप्रति संवेदनशील बन्नु आवश्यक छ। पेसा जागिरमा आज कार्यक्षेत्रमा सहकर्मी, सिनियर वा क्लाइन्टसँगको सहकार्य, सन्तुलन र व्यवहार महत्त्वपूर्ण रहनेछ। जसरी तपाईँले अरूलाई व्यवहार गर्नुहुन्छ त्यसले आजको प्रतिफल तपाईँलाई देखाउनेछ। कुनै पार्टनर र प्रोजेक्टमा कार्यरत हुनुहुन्छ भने आज नयाँ उचाइमा पुग्ने दिन हुन सक्छ। व्यापार व्यवसायमा साझेदार, ग्राहक वा ठुला क्लाइन्टसँगको सन्धि, सम्झौता वा सहयोग अत्यन्त लाभदायक रहनेछ। नयाँ डिलको हस्ताक्षर, व्यापार सम्बन्धी सार्वजनिक प्रस्तुति वा प्रमोसनका लागि शुभ दिन हो। यदि वैवाहिक जोडीले मिलेर व्यवसाय गर्नुभएको छ भने आज नाफा दोब्बर हुने सम्भावना छ। कृषिमा साझेदारी वा समूहमा आधारित खेती, सहकारी वा मिलेर बनाएको योजना सफल बन्नेछ। पारिवारिक मिलन वा छिमेकीसँग मिलेर गर्ने कृषि कार्यमा लाभ हुनेछ। साझेदारी सुदृढ रहन्छ, तर स्पष्ट सम्झौता वा भूमिकाको स्पष्टता आवश्यक छ। खेलकुदमा आज टिम भावना, तालमेल र सामूहिक प्रयास आवश्यक पर्ने खेलहरूमा सफलता मिल्नेछ। यदि तपाईँ कप्तान वा प्रशिक्षक हुनुहुन्छ भने टिमको मनोबल उच्च बनाउने दिन हो। जोडीमा खेलिने खेलमा विशेष सफलता मिल्ने दिन हो। राजनीतिक क्षेत्र, समाजसेवामा साझेदारी, गठबन्धन, सहकार्य र समझदारी प्रधान विषय बन्नेछ। कसैसँग मिलेर सामाजिक कार्य गर्ने योजना सफल हुनेछ। यदि पहिले विवाद थियो भने सार्वजनिक मेलमिलापको प्रयास सफल बन्न सक्छ। यात्राको योग बलियो छ, विशेष गरी जीवनसाथीसँग वा साझेदारसँग। विदेश गमन वा विदेश स्थित व्यक्तिसँग अनलाइन बैठक वा सल्लाह हुने सङ्केत छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 7, शुभ रङ चन्द्रमा जस्तै सेतो, शुभ दिशा पश्चिम। आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। आज शिव पार्वतीको पूजा गरी ओम गौरी शङ्कराय नमः मन्त्रको 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठम भावमा रहेको छ। छैटौँ भावमा रहेको चन्द्रमा जसले आज तपाईँलाई सेवामुखी गराउनेछ। सामाजिक क्षेत्रमा तपाईँको योगदान बढ्नेछ। स्वास्थ्य सम्बन्धी कार्यहरूमा तपाईँ सक्रिय रहन सक्ने दिन हो। आज सेवाभाव र सहयोगशीलता थप बढ्ने दिन हो। स्वास्थ्यमा सामान्य सुधार आउनेछ, तर शारीरिक तनाव, ससाना सङ्क्रमण वा पेट सम्बन्धी समस्या देखिन सक्छ। स्वच्छता र सन्तुलित भोजनले धेरै सहयोग गर्नेछ। यदि आपतकालीन स्वास्थ्य समस्या छ भने आज उपचार, परामर्श वा चेकअप गर्न उचित समय हो। शिक्षा क्षेत्रमा आज अनुशासन, नियमितता र सेवा सम्बन्धी विषयहरूमा केन्द्रित रहनुपर्नेछ। मेडिकल, नर्सिङ, सामाजिक सेवा वा जैविक विज्ञान सम्बन्धी अध्ययनमा सफलता मिल्ने सङ्केत छ। कुनै शिक्षक वा गुरुको सहयोगले नयाँ ज्ञान प्राप्त हुनेछ।
आर्थिक पक्षमा आज सेवा कार्य, स्वास्थ्य व्यवसाय वा समाजसेवा मार्फत लाभ मिल्ने योग छ। छोटो समयमा सानो आम्दानी बढ्न सक्छ। धेरै खर्च भए पनि लगानी सोच विचार साथ गर्नुहोला। कसैलाई ऋण दिनुभएमा सतर्क रहनुहोला। घर परिवारमा घरमा स्वास्थ्य सम्बन्धी विषयमा ध्यान दिनुपर्ने हुन सक्छ। वृद्ध सदस्य वा अस्वस्थ परिवारजनको ख्याल राख्नुपर्ने दिन हो। प्रेम जीवनमा सेवा र समझदारीको भूमिका बलियो हुनेछ। साथी वा प्रेमी प्रेमिकासँग सहकार्य र संवेदनशीलता आवश्यक छ। कुनै झगडा भएको छ भने माफी माग्ने वा शान्त पार्ने दिन हो। दाम्पत्य सम्बन्धमा सेवा भाव र संवेदनशीलताको आदान प्रदान हुनेछ। परिवारका अरू सदस्यसँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम हुनेछ। साथै पारिवारिक जिम्मेवारीमा समर्पण देखाइने दिन हो। पेसा जागिरमा आज सेवा, स्वास्थ्य वा सामाजिक क्षेत्रसँग सम्बन्धित जिम्मेवारीमा सफलता मिल्नेछ। सहकर्मीहरूसँग सहयोगात्मक व्यवहारले प्रगति गर्नेछ। नयाँ योजनामा सहभागिता वा अनुसन्धानको मौका मिल्ने सम्भावना छ। कार्यक्षेत्र सफा राख्नु र अनुशासन पालन गर्नु राम्रो हुन्छ। व्यापार व्यवसायमा स्वास्थ्य सेवा, फार्मेसी, सामाजिक सेवा, जैविक वस्तु वा शिक्षा सम्बन्धी व्यापारमा लाभदायक हुन्छ। नयाँ ग्राहक बनाउने, सेवा विस्तार गर्ने वा प्रचार प्रसार गर्ने अवसर मिल्नेछ। साझेदारी वा कर्मचारी व्यवस्थापनमा सुधार गर्न सकिने दिन हो। कृषि क्षेत्रमा आजको दिन तपाईको लागि राम्रै देखिन्छ। आज सिँचाइ र मल व्यवस्थापनमा ध्यान दिँदा उत्पादन बढ्नेछ। खेलकुदमा अनुशासन, नियमित अभ्यास र स्वास्थ्य मैत्री गतिविधि प्रभावकारी हुनेछ। टिम खेलमा सहकार्य बढ्नेछ। राजनैतिक क्षेत्र समाजसेवामा आज समाजसेवा, सामाजिक कार्यक्रम वा स्वास्थ्य शिविर आयोजना गर्ने दिन उपयुक्त रहेको छ। सामाजिक संस्थाहरूमा सक्रिय भूमिका निभाउन सकिनेछ। साथै शत्रु वा विरोधीलाई परास्त गर्ने तरिका बुद्धिमानीपूर्ण हुनेछ। आज स्वास्थ्य सम्बन्धी वा सेवा कार्यका लागि यात्रा हुने सम्भावना छ। छोटो दूरीको यात्रा लाभदायक हुनेछ। यात्रामा सावधानी अपनाउनु पर्ने आवश्यकता छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 6, शुभ रङ गाढा हरियो, शुभ दिशा पश्चिम उत्तर। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज बिहान उठेर भगवान विष्णुको पूजा गरी ओम नमो भगवते वासुदेवाय मन्त्रको 108 पटक जप गर्नु तपाईका लागि धेरै लाभदायक हुनेछ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट पाँचौं घरमा रहेको छ। पञ्चम भावमा रहेको चन्द्रमा आज तपाई सृजनात्मक क्षेत्रमा बढी लाग्ने, आज प्रेममा, सन्तानमा आज उहाँहरूबाट खुसी मिल्ने दिन, आज मनोरञ्जनमा लाग्न सक्नुहुन्छ। शिक्षा र अध्यात्म जस्ता कुराहरूमा तपाईको मन बढ्नेछ। आज भावनात्मक गहिराईले नयाँ जीवन्तता तपाईको जीवनमा ल्याउन सक्छ। स्वास्थ्यमा सामान्यतया राम्रो रहनेछ, तर सास फेर्ने समस्या, थकान वा मानसिक दबाव बढ्न सक्छ। विद्यार्थीहरूका लागि आज सृजनात्मक अध्ययन, कला, सङ्गीत वा आध्यात्मिक ज्ञानमा उन्नति हुनेछ। विद्यार्थीहरूले कक्षा वा प्रस्तुतिकरणमा राम्रो प्रदर्शन गर्नेछन्। धार्मिक ग्रन्थ, कविता वा चित्रकला सम्बन्धी काममा सफलता मिल्ने दिन हो। आर्थिक पक्षमा सृजनात्मक कार्य वा मनोरञ्जन उद्योगबाट आम्दानी आउने सम्भावना छ। सन्तानसँग सम्बन्धित खर्च बढ्न सक्छ। व्यापारमा नयाँ योजना ल्याउन सकिनेछ, तर जोखिम कम्तीमा राख्न सुझाव छ। आर्थिक मामिलामा धैर्य र विवेक आवश्यक छ। घर परिवारमा सन्तानको सङ्गत वा विद्यालय कलेजका विषयमा सकारात्मक चर्चा हुनेछ। घरमा प्रेम, सङ्गीत वा कला सम्बन्धी वातावरण बन्न सक्छ। पारिवारिक सदस्यसँग भावनात्मक सम्पर्क गहिरो हुनेछ। प्रेम जीवनमा आज रोमाञ्चकता र भावनात्मकता बढी हुनेछ। साथी वा प्रेमी प्रेमिकासँग सृजनात्मक समय बिताउने अवसर छ। नयाँ प्रेम प्रस्ताव आउन सक्छ, विशेष गरी कला वा अध्यात्मसँग सम्बन्धित व्यक्तिबाट। जीवनसाथीसँग साझा रुचि, कला, सङ्गीत वा धार्मिक कार्यक्रममा सहभागी हुने सम्भावना छ। साथीको समझदारी र माया महसुस हुनेछ। यदि विगतमा मनोमुटाव थियो भने संवादले सबै समाधान हुनेछ। पेसा जागिरमा काममा सृजनशीलता र कल्पनाशीलताको प्रदर्शन आज उत्कृष्ट छ। मनोरञ्जन, कला, डिजाइन, सङ्गीत वा धर्म सम्बन्धी क्षेत्रमा प्रगति हुनेछ। साथीहरू वा सहकर्मीहरूसँग सहकार्य राम्रो हुनेछ। व्यापार व्यवसायमा नयाँ सृजनात्मक उत्पादन वा सेवाले बजारमा राम्रो स्थान पाउनेछ। साथै कला, सङ्गीत, धर्म, मनोरञ्जन उद्योगमा लगानी लाभदायक छ। नयाँ ग्राहक बन्ने सम्भावना पनि उच्च छ। कृषिमा नयाँ प्राविधिक प्रयोग वा सृजनात्मक सोच लागू गर्ने दिन हो। परिवारको सहयोगले कृषि काममा सहजता हुनेछ। खेल प्रेमीहरूका लागि आज एकदम मनोरञ्जनात्मक खेलहरूमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्र समाजसेवामा लागेका व्यक्तिका लागि आज नयाँ योजनाहरू ल्याउने, कलाकारितासँग जोडिने वा धर्म कार्यमा सक्रिय हुने समय हो। साझेदारी र सहयोग बढ्नेछ। यात्रा लाभदायक तर छोटो दूरीको हुनेछ। धार्मिक स्थल वा कला सम्बन्धी कार्यक्रममा जान सकिने योग छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, 5, शुभ रङ सुनौलो रङ, शुभ दिशा पश्चिम दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्र 111 पटक जपे तपाईँको भाग्य वृद्धि हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।